कोरो*ना प्लिज now तिमी नेपाल, नेपाल आयो भने हुन्छ तिम्रो बेहाल। कोरो*ना प्लिज now तिमी नेपाल, वीर गोर्खालीको देश हो यो नेपाल। कोरो*ना प्लिज now तिमी नेपाल, नेपाल आयो भने हुन्छ तिम्रो बेहाल। कोरो*ना प्लिज now तिमी नेपाल, वीर गोर्खालीको देश हो यो नेपाल। कोरो*ना मर्ला सही काठमाडौँको धुलो खाएर पछुतलस कोरो*ना तैँले नेपालमा आएर वीर गोर्खाली हामी डराउँदैनौ। त जस्तो रोगसँग जमानामै लडेको हामी रगत पसिना र भोकसँग त झारे पाते एउटा भाइरस साला नेपाल आइस भनी राजेश दाईको लात खाला ज्योति मगरको हटनेसले डढेर राख होलास् कटाइदिन्छ सात खोला तँलाई नेपालीले सजिलै पचाइदिन्छ तँलाई नेपालीले। त एउटा भाइरस चाइनाको माल नेपालमा होला तेरो हालत बेहाल चाइना भन्दा खतरा हो हाम्रो देश नेपाल। सजिन महर्जनको गीत सुनि तेरो कान फुट्ला, अनमोलको एक्टिङ हेरी तेरो आँखा फुट्ला, तँलाई बनाइदिन्छ बहिरो बनाइदिन्छ अन्धो, बेहोस होला हेरेर त निकेशको कन्डो। केटा हो त्यो केटी भनी त चाहिँ झुकेलास बाटोमा हिँड्दा तँलाई टिप्परले किल्चेला अनि दुई दिनमै हुन्छ बन्द तेरो केस। स्वयं यमराज बस्ने नेपाल मेरो देश, काठमाडौँको धुलोले उल्टे लाग्ला तँलाई रोग, नेपाल आउन लाग्या भए आफ्नो पाइला रोग। नेपालीहरूमा चाहिँ धेरै नै जोस साला भाइरस नेपालीको पात सुँगी होला बेहोस। अब कसैले त नामै कोरो*ना राखिदिन्छ हो, कोरो*ना भनिदिन्छ। अनि पहिला चाहिँ एउटा चर्पटे भन्ने गीत पनि अलिक भाइरल नै भएको थियो। अनि सबले कसैले चाहिँ हो चर्पटे भन्छ, कसैले अब पुलामी भनेर बोलाउँछ।
ए
अब डियर एक्स गर्लफ्रेन्ड, अहिले तिमीलाई सम्झिँदा तिम्रो टाउको फुटाल्न मन लाग्छ, टाउको कपाल समातेर तिमीलाई भुताल्न मन लाग्छ, साउथ इन्डियन मुभीमा जस्तै लात हानी तिमीलाई उडाउन मन लाग्छ, भिरपाखामा लगेर तिमीलाई मुनतिर गुल्टाउन मन लाग्छ। डियर एक्स गर्लफ्रेन्ड, चुडेली जस्तो देख्ने तिमीलाई मेकअप बिना मलाई केही दुःख लागेन तिमीले ब्रेकअप दिँदा, सेतो पाउडर घसेर रातो लिपस्टिक लगाउँदा तिम्रो ओठमा महाकसम ढाँट होइन बाँदरको चाक जस्तो देख्छ तिम्रो थोप्डा। डियर एक्स गर्लफ्रेन्ड होइन, तर आफ्नै सृजनाले आफै चाहिँ कहिले हाँस्नै सकेको छैन क्या, अब अझै पनि चित्तै बुझेको छैन क्या।
वाउ, हजुर है।
जति पनि लेखेर म हाल्छु नि अब त्यो खासमा चाहिँ आफू चाहिँ हाँस्नु सक्दिनँ, तर अरूहरूलाई चाहिँ अब खोइ इन्टरटेनमेन्ट लाग्दो रहेछ सायद, अब कमेडी भएर नै होला म भित्र होइन। अब त्यो त अब राम्रै छ तिमीले।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। पछिल्लो समय फेसबुकमा निकै भाइरल भएको कोरो*ना सम्बन्धी एउटा र्याप तपाईले सुनिसक्नु भएको छ। आज हामी त्यसैसँग सम्बन्धित रहेर यो अन्तर्वार्ता सुटिङ गर्दैछौँ र आज त्यो र्याप गाउने ओरिजिनल गायक को हुन्, कसले त्यो र्याप गाएका थिए भनेर ती भाइलाई आज हामीले हामीसँग लिएर आएका छौँ र उहाँसँग केही विशेष कुराकानी गर्नेछौँ र त्यो र्याप पनि उहाँको मुखारबिन्दुबाट सुन्नेछौँ। केही ढिलो नगरी लागौँ उहाँलाई स्वागत गर्नतर्फ। भाइ नमस्कार।
नमस्ते दाइ, होइन सन्चै छु दाइ।
हजुर सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
शुभ नाम मेरो अजय पुलामी मगर हो, पुलामी भनेर चिन्छ सबैले।
ए जस्तै हामीले चाहिँ त्यो तपाईँको कोरो*ना सम्बन्धीको र्याप फेसबुकमा देखिसकेपछि मात्रै सम्पर्क गरेको, यो कहिले गाउनु भएको थियो, कसरी यो गाउन पुग्नुभयो, अलिकति बताइदिनुहोस् न।
यो चाहिँ अब त्यत्तिकै अब साथीभाइसँग त्यत्तिकै अब कोरो*ना कोरो*ना भन्दा अब यसो बिच त्यत्तिकै कोरो*नाको कुरा भइराख्दा अनि अब यसो मैले नै अब कोरो*नालाई उयो विषय बनाएर गीत अब लेखौँ न भनेर एकैछिनमा मैले चाहिँ लेखेर त्यत्तिकै त्यही 6-7 मिनटमा लेखेर त्यो भिडियो गरिदिउँ न त भनेर साथीले नै अनि गरिदिइहाल्यो, अनि गरेर हालेको थिएँ।
ए हजुर
अनि अब सोचेको त थिएन भाइरल हुन्छ भनेर, तर अब भइहाल्यो होइन।
हजुर
जस धन्यवाद छ दर्शकहरूलाई हेरिदिनु भयो होइन, अब त्यति नै ठुलो कुरो हो।
हजुर। यतिखेर तपाईँको त्यो जुन कोरो*ना सम्बन्धी र्याप गाउनु भएको छ त्यो कतिको भाइरल भएको छ भन्ने कतिको जानकार हुनुहुन्छ? विभिन्न टिकटकदेखि लिएर फेसबुकदेखि लिएर विभिन्न पेजहरूमा लाखौँ लाख भ्यूहरू गइरहेको छ, त्यो तपाईँले देख्नु भएको छ?
त्यो अब पेजतिर मैले नि हेरेको थिएँ, हेर्नु चाहिँ टिकटकको चाहिँ हेरेको छैन, खोइ भएको छ भन्छ, अब त्यो चाहिँ हेरेको छैन, म टिकटक त्यति चलाउँदिनँ होइन।
ए
जे होस् अब पेजतिर चाहिँ देखेको थिएँ, अब आएछ त्यस्तै 12,000 लाइक यस्तै सेयरहरू नै आएछ, धन्यवाद छ सबैलाई होइन।
ए ए हजुर। कस्तो लाग्छ आफूले क्रिएट गरेको एउटा सिर्जना त्यसरी सबै दर्शक महानुभावहरूले मन पराइराख्दाखेरि, सबैले यसरी माया देखाइराख्दाखेरि कस्तो लाग्दो रहेछ?
अब जे होस् मनदेखि नै अब हृदयदेखि नै एकदमै अब जे होस् खुसी हुन्छ नि, त्यो अब अनौठो खालको आउँदो रहेछ होइन। अब जे होस् अब आफूले गरेको मान्छेहरूले पनि जे होस् हेर्न रुचाउँदो रहेछ, केही मान्छेहरूलाई हँसाउनु सक्दो रहेछ, कसैलाई इन्टरटेनमेन्ट हुन्छ भने अब त्यो गर्नु मलाई चाहिँ होइन एकदमै राम्रो लाग्छ।
हजुर
आफू दुःखी भए पनि अरूलाई हँसाउनु सक्नु अब त्यो चाहिँ अब एउटा राम्रो कलै भन्नुपर्छ यसलाई चाहिँ होइन।
हजुर
अब पहिल्यैदेखि अब यस्तै लेख्नु चाहिँ लेखिरहेको थिएँ। अब पहिला नै अब भाइरल त भएको थियो डियर एक्स गर्लफ्रेन्डहरू भन्ने पोइट्रीहरू पनि लेख्थेँ, फर्स्ट दिनमा घन्टा जस्तो मायामा भन्ने।
ए
अनि जेम्स दाइले नै रियाक्ट गर्नुभयो यसमा चाहिँ।
ए
अनि एकचोटि हिमालयन टिभी च्यानलबाट नै देखायो डियर एक्स गर्लफ्रेन्ड भन्ने चाहिँ। जे होस् अब नाम चाहिँ कमायो पहिलेदेखि नै। अब जे होस् त्यति चिन्नु चाहिँ चिन्दैन फेरि मान्छेहरूले।
ए ए
अब हेरौँ बिस्तारै अब अघि बढ्दै गइन्छ, अब होला नि कुनै न कुनै दिन त। अब हार मान्नुहुन्न होइन, मान्छे भएपछि सङ्घर्षको भोको हुनुपर्छ, त्यही हो।
हजुर हजुर हजुर
अब आफूलाई अब सङ्घर्षले अगाउनु चाहिँ हुँदैन क्या हामी। अब ओहो यति गरेँ खोइ हुँदै भएन भनेर चाहिँ अब हार मानिहाल्नु हुँदैन रहेछ कि।
हजुर
अब जे होस् सङ्घर्षको चाहिँ भोको अझै मलाई चाहिँ पुगेको छैन, मैले चाहिँ अझै गर्नुपर्छ भन्ने सोच राख्छु जे होस् म चाहिँ।
हजुर। भनिसकेपछि यो पक्कै पनि हामीले नयाँ जानकारी पाएका रहेछौँ र तपाईँ पहिलेदेखि नै यो क्षेत्रमा सक्रिय हुनुहुँदो रहेछ। अब हिमालयन टेलिभिजनबाट पनि तपाईँको ऱ्याप पहिले नै देखाइसकिएको रहेछ भनेपछि तपाईँले पक्कै पनि योभन्दा पहिले केही सिर्जनाहरू प्रस्तुत गरिसक्नु भएको रहेछ र पछिल्लो समय हामीले चाहिँ त्यो कोरो*ना सम्बन्धीको देखेका थियौँ र त्यसपछि मात्रै तपाईँसँग सम्पर्क गरेको। अब यतिखेर धेरै दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ। सर्वप्रथम त्यो कोरो*ना सम्बन्धीको हामी एउटा ऱ्याप सुन्नेछौँ, त्यसपछि तपाईँका अन्य सिर्जनाहरू पनि सुन्नेछौँ र त्यो सँगसँगै तपाईँको बारेमा धेरै कुराहरू जिज्ञासा हुनसक्छ हाम्रो दर्शक महानुभावहरूलाई, त्यो जिज्ञासा मेटाउने कोसिस पनि गर्नेछौँ। जस्तै तपाईँ के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, कहाँदेखि आउनुभयो, यावत कुराहरू म तपाईँमाझ हाम्रो दर्शकमाझ प्रस्तुत गर्नेछु। त्योभन्दा पहिले एकपटक त्यो कोरो*ना सम्बन्धी जुन तपाईँले क्रिएट गर्नुभएको पछिल्लो समय जुन सिर्जना छ त्यो अलिकति प्रस्तुत गरिदिनुहोस् न।
हुन्छ। कोरो*ना प्लिज now तिमी नेपाल, नेपाल आयो भने हुन्छ तिम्रो बेहाल। कोरो*ना प्लिज now तिमी नेपाल, वीर गोर्खालीको देश हो यो नेपाल। कोरो*ना मर्ला सही काठमाडौँको धुलो खाएर पछु तलस कोरो*ना तैँले नेपालमा आएर वीर गोर्खाली हामी डराउँदैनौ। त जस्तो रोगसँग जमानामै लडेको हामी रगत पसिना र भोकसँग त झारे पाते एउटा भाइरस साला नेपाल आइस भनी राजेश दाईको लात खाला ज्योति मगरको हटनेसले डढेर राख होलास् कटाइदिन्छ सात खोला तँलाई नेपालीले सजिलै पचाइदिन्छ तँलाई नेपालीले। त एउटा भाइरस चाइनाको माल नेपालमा होला तेरो हालत बेहाल, चाइना भन्दा खतरा हो हाम्रो देश नेपाल। सजिन महर्जनको गीत सुनि तेरो कान फुट्ला, अनमोलको एक्टिङ हेरी तेरो आँखा फुट्ला, तँलाई बनाइदिन्छ बहिरो बनाइदिन्छ अन्धो, बेहोस होला हेरेर त निकेशको कन्डो। केटा हो त्यो केटी भनी त चाहिँ झुकेलास, बाटोमा हिँड्दा तँलाई टिप्परले किल्चेला, अनि दुई दिनमै हुन्छ बन्द तेरो केस। स्वयं यमराज बस्ने नेपाल मेरो देश, काठमाडौँको धुलोले उल्टे लाग्ला तँलाई रोग, नेपाल आउन लाग्या भए आफ्नो पाइला रोग। नेपालीहरूमा चाहिँ धेरै नै जोस, साला भाइरस नेपालीको पात सुँगी होला बेहोस। नेपालीको दाल भात पावर 24 our, हाम्रो दाल भात ढेँडोमा एकदमै शक्ति छ। कोरो*ना हार मानी अब उतै फर्किन्छ रोजी अर्को बाटो, गुराँस नानीको थोप्डाइ देखाइ लिन्छु त्यसको साथो। इन्डिया मानी कोरो*ना, चाइना मानी कोरो*ना, हाम्रो देशमा तर छिर्न सकेको छैन कोरो*ना। त्यसैले नडराउन कोही पनि, सही हो नि हामी नेपाली, सही हो नि कोरो*ना भागेर गएको नि रक्सी हाम्रो शक्ति, खान्छु म नि रक्सी, हामीलाई देख्यो भने उल्टे कोरो*ना भाग्छ तर्सी। कोरो*ना प्लिज now तिमी नेपाल, नेपाल आयो भने हुन्छ तिम्रो बेहाल। कोरो*ना प्लिज now तिमी नेपाल, वीर गोर्खालीको देश हो यो नेपाल।
वाउ वाउ, यस्तो ऱ्याप तपाईँले यो समय सान्दर्भिक यतिखेर एउटा कोरो*ना भाइरसले गर्दा सिङ्गो विश्व नै तरङ्गित भएको छ, सबै मान्छेहरू तर्सित बनेका छन् यो रोगबाट। यो चाहिँ कसरी क्रिएट गर्नुभयो? यो चाहिँ तपाईँको मनमा यसै सम्बन्धी म एउटा ऱ्याप बनाउँछु भनेर कसरी निर्णयमा पुग्नुभयो, अलिकति बताइदिनुहोस् न।
अब यो चाहिँ अब ट्रोलहरूले नै बनाइरहेको छ होइन। अब मैले नै अब कोरो*ना अब रोग त अब जे होस् बच्नु चाहिँ पर्छ हामी सबैजना, जस्ट इन्टरटेनमेन्टको लागि बनाएको हो। मैले त मान्छेलाई हँसाउनु सकोस् भनेर होइन, अब जे होस् अब मान्छेलाई नि इन्टरटेनमेन्टको लागि लियोस् भनेर बनाएको हो। अब नेगेटिभ कमेन्टहरू त आइहाल्छ, अब जस्तोमा नि आइहाल्छ, जुनसुकै राम्रो कलाकारकोमा नि आइहाल्छ त्यस्तो त।
हजुर हजुर हजुर
अब त्यही हो, अब जे होस् त्यही ट्रोलहरू नि अब आउँदै थियो। अब यसो कोरो*ना कोरो*ना भनेर अब साथीहरूले नि कुरा गरिरहेको थियो। अनि यसो अब एकैछिनमा अनि गीत लेख्ने मुड आयो होइन, अनि एकछिन अब लेख्छु भनेर यसो सोच्दै सोच्दै लेखेँ।
हजुर
अनि लेख्दा लेख्दै लेखेर अनि साथीले मोबाइलदेखि भिडियो गरिदियो, अनि मैले नि हालेँ युट्युबमा होइन। अनि त्यहाँदेखि अनि हेरेर अरू पेजहरूले हाल्नु थालेँ। अब खोइ टिकटकतिर नि अहिले हाल्दैछ भन्छ। अब जे होस् राम्रै भइरहेछ, तर अब जतिसुकै हाले पनि यसो अब क्रेडिटहरू चाहिँ त्यति पाइनँ क्या।
हजुर
अब जे होस् अब आफ्नो च्यानलमा चाहिँ भ्युज आउँदैन होइन, त्यति गर्नु त अब त्यस्तै 2017देखि खोलेको च्यानल 3 वर्ष भयो।
हजुर।
अब हान्नु चाहिँ अगाडिदेखि हान्थेँ, अब त्यति जानकारी थिएन युट्युब। अब म धेरै कक्षा नि पढेको होइन, म त्यही अब 8 कक्षासम्म पढेँ, अनि पछि छोडेर अनि इन्डियातिर काम गर्नु गएको थिएँ। अब
जस्तै अब तपाईसँग कुराकानी गर्ने क्रममा तपाईँले जोड्नु भएको थियो, मान्छे जहिले पनि मेहनतको भोगो हुनुपर्छ, मेहनत गर्नु छोड्नु हुँदैन, मान्छे एक न एक दिन पक्कै सफल हुन्छ भन्ने कुरा जुन जोड्नुभयो त्यो मलाई पनि एकदमै महत्त्वपूर्ण कुरा लाग्यो र हो पनि, त्यही हो। मान्छेले मेहनत गर्न छोड्नु हुँदैन, यदि मान्छेले मेहनत गर्दै गयो भने एक न एक दिन सफलता अवश्य नै हासिल गर्छ भन्ने मान्यता म पनि राख्दछु। अनि जस्तै अब तपाईँले कुराकानीको क्रममा जोड्नुभयो, इन्डिया पनि जानुभयो, बिचमा 8 क्लाससम्म मात्रै पढ्नुभयो, अहिले चाहिँ पछिल्लो समय के गर्दै हुनुहुन्छ, कहाँ बस्नुहुन्छ?
हजुर, अहिले चाहिँ म यहीँ गोकर्ण बस्छु। मेरो घर चाहिँ सर्लाही हो, तराई जिल्ला, काठमाडौँमा बस्छु अहिले चाहिँ यहीँ गोकर्णमा।
ए
अब त्यही काम चाहिँ यो यस्तो रोडको पेन्टिङको गर्छु म।
ए ए रोडको पेन्टिङको काम। रोडको पेन्टिङको भन्नाले कस्तो रोडको पेन्टिङ हो?
यो जुन यस्तो जेब्रा क्रसिङको यो जुन यो यता चक्रपथ साइडतिर पहेँलो कालो रङ लगाउँछ नि, हो त्यस्तो रङ लगाउँछु मैले चाहिँ।
ए त्यो काम गर्नुहुन्छ।
यस,
यहाँ चाहिँ कोसँग बस्नुहुन्छ गोकर्णमा?
यहाँ मेरो दिदी छ।
दिदीहरूसँग बस्नुहुन्छ।
हजुर, दिदी र म बस्छु।
ए अनि घरमा मम्मी बुवाहरू हुनुहुन्छ कि हुनुहुन्न?
मम्मी हुनुहुन्छ, मम्मी बाहिर विदेशतिर हुनुहुन्छ मम्मी।
ए विदेशतिर हुनुहुन्छ।
हजुर, वैदेशिक रोजगार। अब बुवा चाहिँ गाउँतिरै बस्नुहुन्छ। अब त्यही हो।
ए हजुर। जस्तै अब यो इन्डिया गइरहेको मान्छे अनि यहाँ नेपालमा चाहिँ यो कामसँग चाहिँ कसरी जोडिन पुग्नुभयो, यो सडकको कामसँग?
सडकको कामसँग चाहिँ अब फर्केर आएँ, अब नेपालमै बसौँ जस्तो भयो। अब के बाहिर फेरि इन्डियातिर अब अर्को देशमा गइरहनु, अब नेपालमै काम गरौँ भन्ने सोच, अब आफ्नै देशमा काम गरेर खाऊँ भन्ने सोच भएर अनि साथीहरू पनि जान्छ अनि म पनि जान्छु सँगै।
हजुर। ए हजुर। अहिले चाहिँ मलाई सोध्न मन लागिहाल्यो, भाइ नै हुनुहुन्छ हजुर, कति वर्ष भयो हजुरको उमेर?
म अब 20 लाग्ने बेला भयो।
ए 20 वर्ष लाग्दै हुनुहुन्छ।
हजुर
जस्तै अब विभिन्न अब तपाईँले योभन्दा पहिले पनि आफ्ना सिर्जनाहरू प्रस्फुटन गरिसक्नु भएको रहेछ, विभिन्न सामाजिक सञ्जालदेखि लिएर हिमालय टिभीबाट पनि सम्प्रेषण भइसकेको छ, प्रसारण भइसकेको छ भनिराख्नु भएको छ। जस्तै अब यो जुन पछिल्लो समय जुन कोरोनाको जुन तपाईँको भिडियो सार्वजनिक गर्नुभयो तपाईँले आफ्नो च्यानलबाट, त्यसपछि चाहिँ आफ्नो फ्यान फलोइङ बढ्ने अथवा तपाईँले त्यो भिडियोलाई हेरेर मैले चाहिँ यो भिडियो हेरेको थिएँ भनेर म्यासेज गर्ने यस्तो कतिको भएको छ, के छ अलिकति बताइदिनुहोस्।
हजुर, त्यस्तो चाहिँ आइरहेछ। त्यस्तो अब पहिला पहिला नै आउँथ्यो, तर अहिले चाहिँ अलिक बढी नै आइरहेछ। अहिले चाहिँ अलिक धेरैले नै हेरे जस्तो लाग्यो।
ए के भनेर पठाउँछन् विशेष गरी म्यासेज?
पहिला अब कसैले त नामै कोरो*ना राखिदिन्छ, हो कोरो*ना भनिदिन्छ। अनि पहिला चाहिँ एउटा चर्पटे भन्ने गीत पनि अलिक भाइरल नै भएको थियो। अनि सबले कसैले चाहिँ हो चर्पटे भन्छ, कसैले अब पुलामी भनेर बोलाउँछ।
ए
अब रियल नाम चाहिँ मेरो त्यतिलाई थाहा छैन, अजय पुलामी मगर हो पुरा नाम चाहिँ मेरो, अजय मगर हो खासमा चाहिँ।
ए हजुर।
पुलामी चाहिँ मेरो अनि यो जुन हाम्रो कास्टभित्रको हुन्छ नि त्यही अब एउटा कास्ट नै हो।
ए हजुर हजुर। अब हामी यतिखेर कुराकानीको क्रम सँगसँगै तपाईँका सिर्जनाहरू हाम्रो दर्शकमा प्रस्तुत गर्ने क्रममा रहेका छौँ र जुन तपाईँले भन्नुभएको थियो एक्स गर्लफ्रेन्ड, त्यो ऱ्याप सुन्नेछौँ त्यस एकदम।
त्यो छोटोमा है।
हजुर।
डियर एक्स गर्लफ्रेन्ड, अहिले तिमीलाई सम्झिँदा तिम्रो टाउको फुटाल्न मन लाग्छ, टाउको कपाल समातेर तिमीलाई भुताल्न मन लाग्छ, साउथ इन्डियन मुभीमा जस्तै लात हानी तिमीलाई उडाउन मन लाग्छ, भिरपाखामा लगेर तिमीलाई मुनतिर गुल्टाउन मन लाग्छ। डियर एक्स गर्लफ्रेन्ड, चुडेली जस्तो देख्ने तिमीलाई मेकअप बिना मलाई केही दुःख लागेन तिमीले ब्रेकअप दिँदा, सेतो पाउडर घसेर रातो लिपस्टिक लगाउँदा तिम्रो ओठमा महाकसम ढाँट होइन बाँदरको चाक जस्तो देख्छ तिम्रो थोप्डा। Dear ex girlfriend.
Wow, यस्तो यो सिर्जना चाहिँ कसरी क्रिएट गर्नुहुन्छ? यो आफै लेख्नुभएको हो यो पनि?
यो आफै लेख्ने हो। म चाहिँ जोस अब मान्छेलाई चाहिँ जोस, तर जतिसुकै आफूले लेखे पनि अब अरूले चाहिँ तिमीले चाहिँ ओभर हँसाउँछौ भनेर म्यासेज स्यासेज गर्छ होइन, तर आफ्नै सृजनाले आफै चाहिँ कहिले हाँस्नै सकेको छैन क्या।
हजुर।
अब अझै पनि चित्तै बुझेको छैन क्या, जति पनि लेखेर म हाल्छु नि अब त्यो खासमा चाहिँ आफू चाहिँ हाँस्नु सक्दिनँ, तर अरूहरूलाई चाहिँ अब खोइ इन्टरटेनमेन्ट लाग्दो रहेछ सायद, अब कमेडी भएर नै होला म भित्र होइन।
है।
अब त्यही त अब राम्रै छ, तिमीले राम्रै गर्दैछौ भन्छ सबैले।